साथीहरू, दारी काट्ने जुङ्गा काट्ने चाहिँ अब सैलुनभित्र कोठामा बसेर होइन, यस्तो टुलमा बसेर हो। सामान्य मान्छे जसले चाहिँ यस्तो लगाएर गर्नुहुन्न, उहाँहरूसँग बसेर चाहिँ दारी जुङ्गा काटियो भने उहाँहरूलाई पनि रेभेन्यू जेनेरेट हुन्छ, आम्दानी हुन्छ भन्ने हामीलाई लागिरहेको छ। आज बिहिबार कालीस्थान चोक, कानेपोखरी वडा नम्बर 2 को कालीस्थान चोकमा के लागेको छ, हटिया लागेको छ। हटियाको दिन मात्रै आउनुहुन्छ उहाँ, अरू दिन आउनुहुन्न। दारी उहाँलाई नै पर्खेर लामो लामो बनाएर राखेको कि होइन भन्नु त?
हो।
हो, तपाईँको पसल कहाँ छ त?
केटाहरू त उता भुसाबारी मैले गर्दै म त यस्तै गरेर काम गर्छु।
कति वर्ष भयो तपाईँ यो काम गर्न थाल्नुभएको?
धेरै दिन भयो भाइ,
कति त धेरै दिन भनेको कति?
भयो होला 30-40 वर्ष।
40 वर्षदेखि निरन्तर हुनुहुन्छ।
त्यहीँबाट ठ्याक्कै थियो क्या दुवै।
झन्डी कति? झन्डै काट्यो यार। अड्क्यो भने। ओ साउ के छ यहाँ? मैले साउ भन्ने मान्छे तिमी एउटा मात्रै, अरू कोही छैन।
घोटेमा 5 हाल्न भाइ।